ग्याँस सहज बनाउन आयल निगमले 5 ठाउँबाट बिक्री सुरु गरे पनि उपभोक्ताको सास्ती भने घटेको छैन। घन्टौँ लाइनमा बसेर बल्ल बल्ल एक सिलिन्डर ग्याँस पाउनेदेखि सीमित सङ्ख्यामा मात्रै वितरण हुँदा कतिपय रित्तै फर्किनुपर्ने अवस्था देखिएको छ। यो दृश्य काठमाडौँको पुरानो जिल्ला प्रशासन कार्यालय परिसरको हो।
सरकारले हिजो विभिन्न 5 ठाउँमा सर्वसाधारणलाई ग्यास वितरण गर्ने नोटिस जारी गरिसकेपछि बिहानदेखि नै यहाँ यो खालको भिडभाड देख्न सकिन्छ। जो हातमा सिलिन्डर बोकेर ग्यासको लाइनमा बस्नु भएको छ भने कतिपयहरू ग्यास लिएर फर्किँदै हुनुहुन्छ।
एक सिलिन्डर ग्यासका लागि हातमा खाली सिलिन्डर बोकेर उपभोक्ता बिहानैदेखि लाइनमा छन्। नेपाल, एचपी, एभरेस्ट, सुगम, एसटिसी, लोकप्रिय र सूर्य ब्रान्डका ग्यास यहाँबाट बिक्री वितरण गरिएको छ। तर भनेजति ग्यास नदिँदा कतिपय रित्तो सिलिन्डर बोकेर फर्किए। कतिपय बिक्री केन्द्रमा पुगेका ग्राहकहरूको ग्यासको ब्रान्ड नमिल्दा पनि फर्किनु परेको थियो। सधैँ बेच्ने ग्यास डिपोबाट नियमित बिक्री नगरी विशेष स्थान तोकेर ग्यास वितरण गर्दा झन सास्ती भएको भन्दै उनीहरूले डिपोबाटै ग्यास उपलब्ध गराउन माग गरेका छन्।
कम्पनीले चाहिँ आज 240वटा मात्रै सिलिन्डर वितरण गर्ने भन्ने कुरा यहाँ आइसके पछाडि थाहा पाएँ। मेरो अहिले पछाडि तपाईँ देख्न सक्नुहुन्छ यत्रो लाइन छ, जबकि उहाँहरूले योभन्दा अगाडिका मात्रै आज पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। अब तपाईँहरू अहिले पनि देख्न सक्नुहुन्छ यति पछाडिसम्म लाइन भइसक्यो। थप अरू सिलिन्डर चाहिँ उहाँहरूले मगाएर आज आएका जतिलाई चाहिँ वितरण गर्नुपर्छ।
भोलि आउँछ भन्नुभएको छ, भोलि फेरि आउने।
भोलि बिहान आउने, अब भोलि बिहान आउने, अब के गर्ने त?
मेरो दुईवटा छ, दुईवटामा यो भरियो अहिलेको, अब अर्को सकिन सकिन लागेको छ, हाफ हो, त्यो सकिने बित्तिकै फेरि अर्को पनि भर्न फेरि आउने हो।
निगमले काठमाडौँका 5 ठाउँबाट ग्यास बिक्री वितरण गरे पनि सबै स्थानमा अवस्था उस्तै थियो। निगमको टेकु परिसरमा त ठूलो पानी परिरहँदा पनि उपभोक्ताको भिड घट्दै घटेन। पानीको समेत प्रवाह नगरी सिलिन्डर बोकेर ओहोर दोहोर गर्ने र ग्यासका लागि लाइन बस्नेको चाप देखिन्थ्यो। कतिपय ब्रान्डको ग्यास सकिएपछि सुरक्षाकर्मीले उपभोक्तालाई लाइन नबस्न आग्रह गरिरहेका थिए। नेपाल आयल निगमले शुक्रबार सूचना जारी गर्दै पुरानो जिल्ला प्रशासन कार्यालय परिसर, यातायात व्यवस्था कार्यालय चाबहिल, राधास्वामी वसुन्धरा, निगमको टेकु परिसर र राधास्वामी किर्तिपुर परिसरबाट शनिबार विभिन्न ब्रान्डका ग्यास बिक्री वितरण गरेको हो। निगमले पर्याप्त मात्रामा ग्यास आयात भइरहेको दावी गर्दै अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। निगमको विशेष व्यवस्थाबाट केही उपभोक्ताले राहत पाए पनि ग्यास पाउन घन्टौँ लाइन बस्नुपर्ने र ब्रान्ड अनुसार ग्यास खोज्दै हिँड्नुपर्ने अवस्थाले उपभोक्ताले झन सास्ती पाए। ग्यास पाइन्छ भनेर जानुभन्दा पहिले कुन कुन केन्द्रबाट कुन कुन ग्यास पाइन्छ भनेर बुझेर मात्र जान निगमले सर्वसाधारणलाई आग्रह गरेको छ। क्यामेरामा विनय देसारका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।